कहाँ पऱ्यो त?
उदयपुर।
यहाँ घोपा मान्छे ल्याएर
अँ, कति कमाइ हुन्छ दाइ दिनमा यसको?
500-600,
हुन्छ पहिले
500-600, 400देखि उँधो चाहिँ भएको छैन, 500-600 चाहिँ भएको ठुलो बजार यताउता चिनाजाना भयो।
चाहिँ हुन्छ है।
अनि ए बाजे भन्छन् चाहिने
भनेपछि मान्छे बोक्ने चाहिँ चलन गयो त्यसो भए।
गयो, मान्छे बोक्नु सकिँदैन, किनभने रिक्सा पनि राम्रो बनाउनु पाइँदैन, अब मिस्त्री छैन, बनाउनु परिहाल्यो भने नि डबल टेबल तिर्नुपर्छ, 50 तिर्नेमा 200 तिर्नु।
अँ।
अनि नजिक नजिक भयो भने कोही कोही बेला कता कतै चढ्छन्। सामान मेरा आएन भने हेरेको
कहाँ घर चाहिँ?
धरान पन्ध्रमा पर्छ, पहाड हो सङ्खुवासभा।
ए, कति वर्ष हुनुभयो? कति वर्ष हुनुभयो?
म 70मा हिँड्दैछु
70 हिँड्नुभयो, यो रिक्सा चाहिँ कुदाइरहनु भएको?
जेठदेखि।
ए ए
मेरो घोडा दुख्छ कि यो रिक्सा कुदायो हिँड्यो भने अलिक ठिक हुन्छ, नभए कक्रेको जस्तो हुन्छ।
ए
डाक्टर कहाँ गएँ, ए बाबैको घोडा खिए, हड्डी खिएछ,
यहाँ बस्यो भने कुद्छ कुद्दैन तपाईँको घोडा? यहाँ बस्यो भने कुद्दैन? बसौँ ल।
हड्डी खिएछ, अब यस्तै हो, अब यस्तै हो, मलम सलम लाउनु भयो
केले रोकिएको छ दाइ यो?
हो त्यहाँ।
ए यसले है, यो खुसी हो नि त।
तर अगाडि मात्रै हुन्छ ब्रेक, ब्रेकको जस्तै गाडीको मोटरसाइकलको हुन्छ नि, त्यसको त्यही हो।
कति वर्ष भयो चलाउनु भयो यो रिक्सा?
45 सालदेखि चलाउँछु।
ए भनेपछि तपाईँको 32 वर्ष भयो।
बिचमा अलिक वर्ष छोडेँ, दोकान सोकान गरेँ, अब दशा लाग्यो, सब सकियो।
भएन,
ए
खलिफा भएन।
जाङ साङ खस्यो,
खाँदै गर्नु नि त, खाँदै गर्नु। मैले लाज लाग्यो क्या हो खानालाई?
खाइसकेको होइन, लाज लागेन, थोरै खाए भइहाल्यो। अब बुढो होइन, बुढो भएपछि नि थोरै नखाइ नहुने, थोरै खाएपछि भयो।
म खाँदिनँ नि, म अगाइसकेको छु।
हुँदैन, धेरै खाएपछि
तपाईँको के हो भने नि दाइ, तपाईँको जहाँ सुत्नुहोस् मस्त निदाउनु भयो भने नि त्यही ठुलो दरबार। जे खानुहोस् टन्न अगाउनु भयो भने त्यही मिठो भोजन के है।
अब यो खान्छु नि, यो खान्छु। अब मलाई 12 बादमा बज्न त्यहाँबाट सामान लगिदिन्छ, कालापानी सेना अफिसको सब्जी त्यहाँ बस स्ट्यान्ड लगिदिन्छु।
ए अँ अँ
पऱ्यो भने लग्यो भनौँ भने अनि निद्रा लाग्छ 12 बजे।
यहीँ सुत्नुहुन्छ रिक्सामै?
रिक्सामा, रिक्सा त यहाँ एक्लै छोड्नै हुन्छ, कि जाँड खानेले लगिदिन्छन् कि ट्राफीले हावा खोल्छ, मान्छे बस्नै पाउँदैन।
किन हो र?
यहाँदेखि यो ठाउँदेखि यताउता कतै राख्नु हुँदैन, कोही घुमाइ हिँड्यो भने तै कराउँदैनन्, नभए बुढो मान्छे भनेर राख्नु हुँदैन। ठाडो बाटोमा राख्दैनन् ट्राफीले, उनीहरूले भने मान्नु पऱ्यो, अनि जाम हुन्छ। यही हो राख्ने ठाउँ राखो भने अब
अनि तपाईँको टाइम पास चाहिँ भएकै छ, त्यो कमाइ समाइ जे भए पनि होइन?
मेरो टाइम पास चाहिँ भयो। एउटा नाति छ, 14 महिनाको नाति छोडेर हिँड्यो बुहारीले,
अँ कहाँ अर्कैसँग?
कहाँ गयो,
अनि छोरा विदेश?
छोरा छ घरमा।
ए घरमा?
अनि
अनि त्यो बच्चाले दुध खान्छ त, कसरी पाल्नुहुन्छ त?
पाले, अब त खाँदैन, अब 10 पुगेर 11 लाग्यो, 5मा पढ्दैछ।
महिना पो त। ए वर्ष?
पहिले चाहिँ पहिले त 14 महिनाको छोडेको।
ए ए 14 महिनामा छोडेर गएको।
म उहाँ तल खोर्सानी बस्थेँ कि मधेस, त्यहाँबाट अनि घडे बुढी नि खस्यो, घडेरी नि सक्यो, ऋण लाग्यो, तिर्नै पऱ्यो नि सब।
अँ बिमारी भएर
सापले टोक्यो 57 सालमा आफ्नै घरमा बुढीलाई, कहानी बमन सामले टोक, दमक लगेर हिँड्नु लगेर बच्नु चाहिँ बच्यो।
साँपले टोक्यो।
57, 58, 59, 60, 61 सालमा खस्यो बुढी।
सर्पले टोकेको तपाईँको त आर्मी ब्यारेकमा उपचार गर्छ नि त्यो
त्योभन्दा उहाँ राम्रो, नभए त मरिसक्यो मान्छे बचायो कि।
अँ
अन्तर्राष्ट्रिय रेड क्रसले खोलेको रहेछ त्यहाँ, त्यहाँ लग्यो अनि बच्यो बच्यो।
अँ ए बचायो?
तर त्यो विष खन्याएर नि मरिसकेको मान्छे सबै खुट्टा जहाँ टोकेको त्यहाँ यत्रो खुट्टा विष सबै।
अँ
तर त्यो उपचार गर्नेहरूले त्यो काटेर त्यो पानी जाओस् भनेर कटाइदिएन त्यहाँ। अनि फुल्यो फुल्यो पाक्यो गऱ्यो, 6 महिना निको हुनै लाग्यो। त्यहाँबाट त्यो 10वटा सिसी विषको त्यो दबाई लगाएको
कति बाँच्नुभयो?
किडनीमा हानेछ। अनि त्यही त 57 साउनमा, 58 साउन, 59 साउन, 59 साउन, 60 साउन, 61 साउन अनि पुसमा
खसिहाल्नु है? त्यही सर्पकै कारणले हो?
त्यही कारण कमजोर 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 किडनी खराब भएछ। त्यो दबाई दबाई सकेको कुरा सक्ने कुरै आएन।
ए
सकुन्जेल सुई हान्दै पिसाब जाने यसो उसो अलिक सन्चो हुने भयो। त्यहाँबाट कमजोरी त्यो पनि हुन्छ। विराटनगर लगेर 10-12 दिन राख्यो, पैसा मात्रै जानुभयो। त्यो इको भन्दो रहेछ, इको मुटुमा, मुटुको इको भनेको एक्सरे गर्ने भनेको रहेछ।
अँ
उनीहरूले इको गर्नुपर्छ भन्छ 57 सालमा। अनि पुसको महिना थियो, पुसकै महिना थियो। अनि के हो इको भनेको त्यो हान्नु। अनि म जानु यहीँ काम गर्नु डाक्टरको अफिस छ यहाँ, 1000 रुपियाँ लिन्छ भने त्यतिखेरको।
ए हेलो, ए आउँदैछ आउँदैछ, यहाँ बस पार्कमा। बस पार्क।
अनि 1000 रुपियाँ तिरेर
अँ
भिडियो एक्सरे गरेको। अनि यत्रै कालो दागै यत्रै मुटुमा एक्सरे गरेको हामीले पनि देख्ने गरी यस्तै कालो जानु भयो।
अँ भनेपछि त्यो औषधिले सबैतिर हानेछ, मुटु मृगौला सबतिर।
त्यो मुटुमा नि दाग लागिसकेको छ। अनि जानु अब धुलो धुवाबाट जोगिनु यस्तै हो, दिने खाना ल्याएर खाँदैन
भनेपछि उसले बिदा गरिदियो भनौँ न।
बिदा गरे। अब मुटुमा दाग लागेपछि काम बिग्रिन्छ कहाँ कसैको पनि।
अँ
अनि ल्याएको 10-12 दिन
अनि अहिले तपाईँ, छोरा र नाति।
म छोरा। अनि त्यहाँबाट 1-1.5 वर्षपछि छोराको बुहारी ल्यायो। बुहारी ल्यायो,
बुहारी पनि कुदिगयो है।
बुहारी पनि नाति पाएर हिँड्ने बुहारी, बुहारी फेला पऱ्यो। छोरी मान्छे के भएको
छोरी मान्छे सबै त्यस्तो हुँदैन, कोही कोही अब छोरा मान्छे पनि हुन्छ,
छोरा मान्छे त्यस्तै हुन्छ।
सबै हुन्छ दाइ। अब
त्यतिखेर मेरो कपडा दोकान थियो, केहीले थाहा छैन।
ए दोकान थियो।
रिक्सा 45 सालमा थालेँ कि अलिक वर्ष रिक्सा चलाएर घर पढाउने, अनि कपडा दोकान गरेँ 16 वर्ष।
अँ
तर छोरोले हेरेन है, हेर्नु परिवारमा त्यस्तो भयो भने अलक्षण लाग्ने रहेछ भनेर चाहिँ जान्नुपर्ने रहेछ। पहिले जानिँदैन नि, केही कुरा जानिँदैन,
अँ लक्षण त्यसरी देखियो।
लक्षण चाहिँ त्यस्तो हुन्छ। अनि 16 वर्ष गर्दा एक दिन बाउ म नि बसेर दोकान गर्छु भनेन भने पैसा चाहिँ चाहियो 50-100 जति भए पनि बुहारी आएको, बुहारी त बाटी थियो।
अँ
बजारमा जाने आउने भने मैले एउटा छोरा नै दोकान नगर्ने, अब बुहारीलाई मात्रै के दोष, बुहारी त बाटी थियो। तर बाटी त बाटी, ऊ चामल दिएर भन्छ नि, चामल दिएर पिठो सार्छ, अनि त्यो के बाटो
अँ अँ के भयो? ल दाइ,
छोडेर हिँडेपछि त कसैको केही लाग्दो रहेछ। हेर्नु मर्नेसँग जानेसँग अहिलेको जमाना मोबाइल किन्ने बुवा मोबाइल किन्ने, त्यतिखेर 1400 सिमलाई मात्रै लाग्थ्यो केटी, अनि खुसी हुन्छन् भनेर नाति जन्म दुःख सुख किन्ने 1400 लाएर।
लाग्दैन, केही लाग्दैन, केही लाग्दैन। अँ हो त,
अनि बुहारी त उसलाई रहर लिने चिज 500को 300को चार्ज लाग्यो भन्छ, पैसा
त्यही फोनले नि बिगाऱ्यो कि
मोबाइललाई त के खोज्नु, मोबाइलमा नबोले नि त हुन्छ।
के दोष छैन छैन हुन्छ।
तपाईँसँग बोल्दिनँ भन्दा
हो पाइन्छ नि,
म बोल्दिनँ, तर मोबाइल बन्द गर्छु भन्दा हुन्छ।
हुन्छ।
अब बोलेर रहर गरेपछि ऊ पनि बोल्दैन, उस्तै उस्तै मिलेपछि के गर्नु, लफङ्गा लफङ्गा मिलेपछि कुरा मिल्छ अरे है।
अँ अँ अँ।
त्यस्तो है भन्छु। को हुनुहुन्छ बिरामी?
बुवा कति वर्ष हुनुहुन्छ?
कति वर्ष?
76।
7 र 6 6 1 साल, म 6 साल।
तपाईँ 70। भत्ता खान थाल्यो? किन? उमेर घटायो न?
71 पुरा होइन, 71 पुरा पुग्नुपर्छ।
कसले भने?
ए 70 पुरा पुगेर 71मा मात्रै नाम लेख्नु, 70 मात्रै हिँड्दैछु।
अँ तपाईँ 70 पुग्नु भएको छैन? ए त्यो पुग्नु
अब जेठ 17 गते 16 गते 70 पुग्छ।
हो? अनि त्यतिखेर ट्याक्क लगाइदिनु तपाईँलाई। अब त महिनाको 3000 दिन्छ होला होइन?
3000 कि 2000
होइन 2000 थियो, 3000 बनाएको छ क्यारे यो आर्थिक वर्षदेखि।
है को।
अनि घडा घडा पायो भने त अलिअलि त थपथाप हुन्छ नि।
अब बसैसरा त्यही पहिले आएको इन्द्रपुर भन्ने, अहिले
तपाईँको अब जहाँ स्थायी बास हो होइन त्यहीँबाट हुन्छ बसेसर।
स्थायी त होइन, बसैसरा त्यहीँ छ कि स्थायी त्यहीँ हो।
ए अँ अँ
अब त्यहीँ जान्छु भन्दैछु। नातिको पढाइ वैशाखमा 5 पढेर त्यो बोर्डिङ पनि सकिन्छ।
अँ
अनि अब उही पहिले 24 वर्ष बसेको त्यहाँ, त्यतै जानु पर्ला भन्ने मनले नाति पनि उतै स्कुलमा लाउनु।
ए
अब के गर्नु, छोरो अनि अकलगुम्म भएर बुहारीले भन्दा नि रिसाउँछ, के भन्दा नि रिसाउँछ।
ल दाइ, अब तपाईँको माल कहाँ पुर्याउने हो?
त्यस्तै।
ल दाइ है,
तपाईँ लाने भाइलाई घोपा एक भाइ मात्रै हुन्छ, अरू खोज्नु बस्नु दिन्छु क्या।
खोज्नु न मान्छे खोज्नु नि त, खोज्दै गर्नु ल। अनि।
के थरी हुन्छ?